आदरणीय भोजपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक अभिवादनसहित नमस्कार। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। उक्त निर्वाचनमा भोजपुर जिल्लाबाट नेकपा एमालेको तर्फबाट म उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। मेरो उम्मेदवारी निश्चय नै भोजपुरे जनताको माग, चाहना र आवश्यकतालाई प्रतिनिधित्व गर्नका लागि हो, पुरा गर्नका लागि हो। विगतमा पनि निर्वाचित भएर चाहे सञ्चार मन्त्रीको रूपमा होस् वा मुख्यमन्त्रीको रूपमा 3.5 वर्ष काम गर्दाको बेला होस्, मैले थुप्रै कामहरूको सुरुवात गरेको छु। भौतिक पूर्वाधार विकासका कामहरूको थालनी गरेको छु, चाहे त्यो कालोपत्रे सडकको कुरा होस् वा दर्जनौँ सडक पुलहरूको कुरा होस्। धेरै पुलहरू सम्पन्न पनि भएका छन्, केही कालोपत्रे सडकहरू बनेका पनि छन्, अन्य सडकहरू धमाधम बनिरहेका छन्, अन्य पूर्वाधारहरू धेरै बन्न बाँकी पनि छन्। विगतको चुनावमा नेकपा एमाले हार्दै गर्दा, म पराजित हुँदै गर्दा धेरै कामहरू आजका दिनसम्म पनि अधुरा छन्, अपुरा छन् र ठप्प छन्। त्यसो हुँदा फेरि पनि शेरधन राईको आवश्यकता यो जिल्लाले महसुस गरिरहेको छ, एक प्रकारले भन्नुपर्दा पश्चाताप गरिराखेको छ। यस पृष्ठभूमिमा आम मतदाताहरूले त्यस आवश्यकताको जगमा मेरो उम्मेदवारीलाई स्वाभाविक, अनिवार्य रहेको कुरा आम मतदाताहरूले त्यो महसुस गरिरहनु भएको छ। यस हिसाबले नेकपा एमालेको तर्फबाट मेरो उम्मेदवारी रहेको छ। त्यसैले लोकतन्त्र, संविधानको रक्षा, मुलुकको समृद्धि र भोजपुरको विकासको लागि मेरो उम्मेदवारी रहेको कुरा म सम्पूर्ण भोजपुरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जानकारी गराउँदै सूर्य चिन्हमा मतदान गरेर मलाई अत्यधिक मतले विजयी गराइदिनुको लागि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।